यहाँहरूले साथ दिनु होला मलाई। कविताको शीर्षक रहेको छ मूलवासी युवा। मैले यो विशेष गरेर युवाहरूलाई फोकस गरेर अलिकति राखेको छु। यसको विशेष यो मैले राख्नु कारण, यो चाहिँ विषय राख्नुको कारण चाहिँ तपाईँहरूले बुझ्नुपर्नेछ र म केही पछि व्याख्या विश्लेषण पनि गर्नेछु। युवा हौ तिमी युवा, मूलवासी मङ्गोल युवा, युवा हौ तिमी युवा, मूलवासी मङ्गोल युवा, संसारलाई डोर्याउन सक्ने क्रान्तिकारी नेपालको भूमिपुत्र युवा। उठेर हिँडेमा बिउझेर हिँडेमा, उठेर हिँडेमा बिउझेर हिँडेमा, आँधी बेहेरी चट्टान र ज्वालामुखीले रोक्न नसक्ने युवा हौ तिमी युवा। बुवासाहरूले लुछाछुरी गर्दै, बुवासाहरूले लुछाछुरी गर्दै खाइरहेको हाम्रो देशलाई बचाउन सक्ने युवा हौ तिमी युवा, नेपालको भूमिपुत्र युवा। षड्यन्त्रपूर्वक जलाइएका मूलवासीहरूको लिपि इतिहास पुनर्जीवित गर्न सक्ने युवा हौ नेपालको मालिक युवा। बाहुनवादको जन्जिरलाई तोड्न सक्ने, टुक्रा टुक्रा पारिएका मूलवासीहरूलाई जोड्न सक्ने 21औं शताब्दीका युवा हौ तिमी युवा, क्रान्तिकारी युवा हौ तिमी युवा। हाम्रो सोझो पुर्खाहरूलाई षड्यन्त्रपूर्वक मार्ने, मूलवासी मङ्गोलहरूको रगत पसिना चुस्ने रक्त पिपासु ब्राह्मणवादी शोषकहरूको विरुद्ध लड्न सक्ने कुशल योद्धा हो तिमी युवा। अब आफ्नै देशमा शासित अस्तित्वविहीन पशुतुल्य शरणार्थी भएर बाँच्ने होइन। अब आफ्नै देशमा शासित अस्तित्वविहीन पशुतुल्य शरणार्थी भएर बाँच्ने होइन। नेपालको भूमिपुत्र मूलवासी शासक भएर विश्व मानवताको निम्ति मान्छे भएर बाँच्नुपर्छ अब युवा। हस् त, धन्यवाद। र म मेरो कविता यो विशेष गरेर मैले किन लेखेँ भन्दाखेरि अहिलेको जुन परिस्थितिमा हेर्दाखेरि कस्तुरी मृगले आफ्नो कस्तुरी थाहा नपाएर जसरी दुःख पाएको जस्तो हामी हाम्रो देशमा हरेक कुरा छ, हरेक स्रोत साधन छ। ती स्रोत साधनहरू हुँदाखेरि पनि आफ्नो देशमा बनायो भने बनाउनुहोस्, हरेक कुरा हुँदाखेरि पनि हाम्रो यो देशमा युवाहरू त्यो स्रोत साधनलाई अगाडि बढाएर यो देशलाई आमूल परिवर्तन गरेर विश्व सामु चम्काउन सक्ने देश बनाउने चाहिँ त्यस्तो प्रकृतिले दिएको सम्पत्ति हुँदाखेरि पनि हाम्रा आजको युवाहरू आफ्नो क्षमतालाई जो चाहिँ त्यो स्रोत साधनलाई चाहिँ चिन्न सक्ने, बुझ्न सक्ने युवाहरू आज ब्राह्मणको बातको झोले भएर अर्को गुलामी गर्नको निम्ति जहिले तहिले विदेश जानु बाध्य भइरहेका छन्। ती युवाहरूले अब बुझ्नु पर्यो, आफ्नो देशमा आफ्नो क्षमता बुझ्नु पर्यो, आफ्नो शक्ति बुझ्नु पर्यो, आफूमा भएको योग्यतालाई बुझ्नु पर्यो र यो देशको आमूल परिवर्तनको निम्ति उठ्नु पर्यो, जुट्नु पर्यो भन्ने कुराहरू यो विशेष मैले यो कविता लेखेको हो। र म एउटा कुरा के भन्न चाहन्छु भने हामी आज हरेक तौरबाट दुखी छौँ। हाम्रो देश बनिएन, हामी गरिब भयौँ, हामी अरूको देशमा गुलामी गर्न मात्रै बाध्य भइरहेका छौँ। हाम्रो देशमा युवा नयाँ जेनेरेसन र यहाँको मूलवासीहरू कोही पनि बस्न नपाउने स्थिति भइसकेको अवस्था छ। हामी यसको श्रेय कसलाई दिन्छौँ त? हामी देशलाई माया गर्छौँ भन्छौँ। यहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, साँच्चै हामीले यो देशको माया छ कि छैन त? छ कि छैन यहाँहरूलाई? आउने भावी पिँढीको माया छ कि छैन? म एउटा फेरि पनि प्रश्न गर्न चाहन्छु, आज यो देशको कोसी कसले बेच्यो? यो देशको कोसी कसले बेच्यो? टनकपुर कसले बेच्यो? खोला नाला वन जङ्गल कसले बेच्यो? हाम्रो भाषा लिपि धर्म संस्कार संस्कृति कसले बेच्यो खायो? अनि हाम्रो सबै युवाहरूलाई कसले बेच्यो विदेशमा? हाम्रो करोडौँ अर्बौँ पैसा कसले लुट्यो? अब तिनीहरूलाई के गर्ने हो हामीले? अब के गर्नुपर्छ त्यस्ताहरूलाई? देश निकाला गर्नुपर्छ। तर ती ब्राह्मण छेत्रीले देश खायो, हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास सिद्धायो, हाम्रो युवा पिँढी बेच्यो, खोला नाला वन जङ्गल बेच्यो भनेर थाहा हुँदा हुँदाखेरि पनि त्यसलाई भोट दिने मान्छेहरू भनेको को हो त? त्यो देश बेच्ने मान्छे गलत कि देश बेच्नु लाउने गलत हो? त्यो देश बेच्नु दिन अधिकार दिने चाहिँ गलत होइन। त्यो देश बेच्ने मान्छेलाई देश कटाउनुपर्छ, देश निकाला गर्नुपर्छ भने त्यो देश बेच्नु दिनेलाई के गर्नुपर्छ भन्नुहोस्? त्यो देश बेच्नु दिनेलाई के गर्ने? यसको जवाफ चाहियो अब तपाईँ। त्यसै कारणले गर्दाखेरि यहाँ यो देशमा हिजोको समयमा ब्राह्मण क्षेत्रीले हाम्रो शासक पुर्खालाई मारेर षड्यन्त्र गरेर हाम्रो हक अधिकार खोज्यो होला, अस्तित्व खोज्यो होला। तर 21औँ शताब्दीमा हामी आइसकेका छौँ, 21औँ शताब्दीमा हामी बुझ्ने भइसकेका छौँ। तर यो कुरा थाहा हुँदाखेरि पनि, ब्राह्मणवादीहरूलाई देश बेच्यो भन्ने कुरा थाहा हुँदाखेरि पनि पटक पटक भोट दिनु भनेको तपाईँ हाम्रो ठुलो गल्ती भइरहेको छ। त्यसै कारणले गर्दाखेरि ब्राह्मणवादलाई होइन, बाहुन छेत्रीलाई गाली गर्ने होइन। अब बाहुन छेत्रीले गल्ती गर्छ, ऊ यो देशको होइन, उसलाई थाहा छ यो देशको होइन, उसले देश लुट्छ खान्छ, तर त्यो देश बेच्नु दिनेलाई र त्यो देश बेच्नु दिन अधिकार प्रदान गर्नेलाई खबरदारी गर्नुपर्छ। अब तपाईँ